सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य संवादमा आज यहाँहरू समक्ष उपस्थित हुनुहुन्छ डाक्टर सीके राउत। उहाँ जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ, पूर्व सांसद। सत्य संवाद गर्ने मेरो कोसिस रहनेछ। नमस्कार डाक्टर साहब।
धन्यवाद है, धन्यवाद।
अब कहाँबाट प्रवेश गरेँ भने तपाईँ एकदम छोटो समयमै नेपालको राजनीतिमा उदाउनु पनि भयो। छोटो समयमा यस मानेमा कि अरूले जति लडाइँ झगडा जति लामो समय राजनीति व्यतीत गर्छ त्योभन्दा अलिक कम समयमा तपाईँले आफूलाई स्थापित गराउन सफल हुनुभयो। तर चाँडै नै तपाईँ जुन चर्चाको शिखरमा हुनुहुन्थ्यो, चाँडै नै तपाईँ कता कता कमजोर हुनुभयो र पार्टी स्वाहा भयो। यसलाई तपाईँको भन्दा छोटो अवधिमा राजनीतिक सफलता हासिल गर्ने बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँ पनि तपाईँको मधेसकै हुनुहुन्छ। तर तपाईँ लगायत जो मधेस केन्द्रित भनिने दलहरू एकै पटक एकै झड्कामा चट, यो के हो? चट मानेमा साफ,
सबभन्दा पहिले त अब हाम्रो राजनीतिक उदयलाई छोटो भन्न अलिकति मिल्दैन, म त्यसमा सुरुमै स्पष्ट हुन चाहेँ।
मतलब तपाईँको भने मैले, तपाईँ किनभने प्रारम्भमा यसलाई अन्यथा नठान्नुहोस्, तपाईँले पहिले अलिक पृथकतावादको मुभमेन्ट प्रारम्भ गर्नुभयो, मधेस चाहिँ नेपालको अङ्ग होइन जस्तो सन्देश दिने प्रयास गर्नुभयो, अनि तपाईँ फेरि सरेन्डर गर्नुभयो, केन्द्रीय राजनीतिमा प्रवेश गर्नुभयो, ओलीजीहरू यी सब निकट हुनुभयो।
ल होइन होइन, अन्यथा भन्दैन,
केन्द्रीय राजनीतिमा प्रवेश गरेपछि तपाईँको पार्टी जनमतलाई संसदीय निर्वाचनमा विगतको संसदीय निर्वाचनमा राष्ट्रिय पार्टी मान्यता प्रदान गर्यो। तपाईँ यस्तो व्यक्तिलाई चुनाव जितेर आउनुभयो, उपेन्द्र यादवलाई ठेगान लगाएर तपाईँ चुनाव जितेर आउनुभयो। तर त्यसको 3 वर्षमै अहिले देख्दाखेरि त हविगत देखिन्छ, तपाईँहरू सबैको हविगत देखिन्छ। त्यस कारणले भने मैले
होइन ठिक छ, त्यसैले मैले अलिकति अस्पष्ट पार्न चाहेँ। यसमा चाहिँ झन्डै एक दशक जति हामीले एउटा सङ्गठन बनाएर सङ्घर्ष गर्यौँ पहिला, र त्यो क्रममा म झन्डै 2 दर्जन पटक जेल पनि भोगेँ, हिरासतमा गएँ, जेल पनि गएँ, होइन, धेरै पटक यातना पनि खेपेँ, र म लगायत अन्य साथीहरूले पनि त्यो सङ्घर्ष गर्नु पर्यो।
हिरासतमा जाने
त्यही भएर यो चाहिँ सानै सङ्घर्ष हो भनेर मलाई लाग्दैन।
बेहोरे थियो, ठिक छ।
र खास गरी अहिले जुन नयाँ नयाँ उदय भएका शक्तिहरू छन् तिनीहरूको तुलनामा त बिल्कुलै होइन, होइन।
तर तपाईँले रिग्रेट फिल गर्नुभयो नि त होइन, त्यो विगतको मेरो बाटो गलत थियो भन्ने महसुस।
त्यही भएर यसलाई चाहिँ जनतामा अन्यथा नजाओस् भन्ने मैले स्पष्ट पारेँ।
कृपया।
त्यस पछाडि हामी मूलधारको राजनीतिमा आएपछि संसदमा पनि निर्वाचित भएर राष्ट्रिय पार्टी बनेका थियौँ र त्यही क्रममा यो जेनजी विद्रोह भयो, आन्दोलन भयो र त्यसमा सबै दल लगायतको एक हिसाबले सफाया नै भयो। त्यसमा चाहिँ कुनै मधेस केन्द्रित दलहरूकै यस्तो हविगत भयो भन्ने कुरा होइन। जो चाहिँ एकदम ठुला ठुला लेगेसी बोकेका दलहरू थिए, 70-80 वर्ष पुराना दलहरू थिए, अनेकौँ उतार चढाव झेलेका दलहरू थिए, देशकै ठुला सबभन्दा ठुला दलहरू थिए, तिनीहरूको हविगत पनि एकदम खराब रह्यो। किनकि अहिलेको माहौलै त्यस्तै थियो। त्यसमा चाहिँ कुनै तर्क वितर्कले काम नगर्ने, कसैको सङ्घर्ष नहेर्ने, कुनै पनि कुराले अर्थै नराख्ने खालको जुन एउटा आँधी बेहोरी जस्तो आयो वा जे कुराको म्यानिपुलेसन भयो, जे भयो, जे जस्तो भयो, त्यसमा त्यसको कुनै अर्थ नराख्दाखेरि अहिले चाहिँ परिणाम त्यस्तो देखिएको हो। तर हामीलाई के विश्वास छ भन्दाखेरि अहिले नै देखिन्छ, 2 महिनामै तपाईँले जनताको आवाज देखिराख्नु भएको छ, जनता त्राही त्राही गर्दैछन्। त्यो पहाडका जनता होस् कि मधेसका जनता होस्, जहाँ पनि हामीले गल्ती गऱ्यौँ, हामीले यस्तो गर्न हुँदैन थियो, हामीले त आफ्नै औँलाले चाहिँ होइन कुल्चिनुपर्छ भनेर किसिमका त्राही त्राही गर्न थालिसकेका छन् भने अर्को निर्वाचन हुँदासम्म त जनता कस्तो भइसक्नेछन् हामी बुझ्न सक्छौँ।
त उनीहरू यी बिग्रियो भने फेरि आउँछ भन्ने सोच्नु भयो तपाईँले।
मतलब राष्ट्रिय स्वतन्त्र पार्टीले नराम्रो काम गर्यो भने फेरि लाभ प्राप्त हुन्छ, यसो ढोक्सा थाप्ने भन्छ नि होइन, डोको थापेर बस्ने, माछा पसिहाल्छ कि भनेर।
होइन, हामी सबभन्दा पहिले होइन थापेर बसेको होइन, एकदम एकदम होइन। हाम्रो त शुभकामना के छ भन्दाखेरि हामी चाहन्छौँ उनीहरू सफल होस्। जनताले यत्रो अपार भरोसा गरेर समर्थन दिएका छन्, झन्डै झन्डै 2/3 जन्म दिएको छ। हामी चाहन्छौँ उहाँहरू सफल हुनुहोस्, होइन, र उहाँहरूले गरेका वाचाहरू पनि पुरा गर्नुहोस्। तर दुर्भाग्यले जसरी सरकारको रवैया सुरुकै 2 महिना जतिमा देखियो त्यो चाहिँ सकारात्मक रहेन र हामी अझ पनि चाहँदैनौँ उहाँहरू गल्ती चाहिँ जारी राखोस्, म चाहन्न, म चाहन्न।
मतलब हनीमुन पिरियड भन्छ नि, त्यतिसम्म धेरै आलोचना,
हामी चाहन्छौँ उहाँहरूले अझ सुधार गरोस् र सफल होस् भनेरै हामी चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ।
शुभकामना त्यो।
तर के छ भन्दा हामी कहाँ बहुदलीय प्रणाली छ। एउटा दल आउँदैमा चाहिँ अरू दलहरू चाहिँ गइहाल्नुपर्ने, बिलाइहाल्नुपर्ने, अरू दल चाहिँ चुप लागेर बसिदिनु पर्ने, बोल्ने नहुने, उनीहरूको बोल्ने अधिकारै खोसिने भन्ने कुरा हुँदैन। अहिले धेरैले के भनिराखेका हुन्छन्, तपाईँहरूले चुनाव हार्नुभयो मुख चुप लागेर बस्नुहोस्। कि हामीले एउटा आम नागरिकको हैसियतमा बोल्न पनि नपाउने व्यवस्था आइदिएको हो त? त्यो त पक्कै पनि होइन। सरकारले जे पनि होइन, जे पनि गर्न पाउने
चुप लागेर त कसले बस्नुहोस् भनेको छ र, होइन? विरोध त मतलब विमति जनाउन सकिन्छ, आलोचना त गर्ने।
अनि विमति त जनाएको नि। हामी कहाँ चाहिँ उनीहरू जस्तो सिंहदरबार जलाउन गएका छौँ त? विमति त जनाउँदाखेरि उनीहरूले चाहिँ एकदम हामी चुपै लागेर बस्नुपर्ने जस्तो गर्छ। त्यो चाहिँ तानाशाही रवैया हो, त्यो हुँदैन। हाम्रो वाक स्वतन्त्रता खोज्नु हुँदैन, हाम्रो चेतना खोसिनु हुँदैन, हामीमाथि दबाब दिनु हुँदैन र हामीमाथि प्रतिशोध पनि साधिनु हुँदैन। जसरी अहिले राजनीतिक दलहरूमाथि प्रतिशोध साधने काम भइराखेको छ राज्यबाट, अब हामीमाथि त हाम्रै पार्टीमाथि त भएको छैन, तर अन्य पार्टीहरूमाथि, अन्य नेताहरूमाथि पनि जुन प्रतिशोध साध्नैका लागि कामहरू भइराखेको छ त्यो चाहिँ सकारात्मक दिशामा गएको जस्तो मलाई लाग्दैन।
कुन मानेमा प्रतिशोध? प्रतिशोध यस मानेमा खड्गप्रसाद ओलीजीहरू, शेरबहादुर देउबा लगायत कैयौँ मानिसहरूलाई जो पक्राउ गरेको, पक्राउ गर्ने कोसिस गरेको, यसमा इङ्गित गर्न खोज्नु भयो होला तपाईँ
होइन, लगायतका जस्तै अहिले नै जसरी गिरफ्तार गर्ने क्रम बढ्यो सरकारद्वारा, त्यसमा प्रक्रिया पुर्याइएको छैन, विधि पुर्याइएको छैन, खालि प्रतिशोध साध्नैका लागि गरिन्छ।
लगायत
र त्यो कहाँबाट साबित हुन्छ भन्दाखेरि उहाँहरूले पक्राउ गर्नुहुन्छ अनि अदालतले प्रमाण नपुगेको भन्दै छाडिदिने गरेको छ।
छाडिदिन्छ।
यदि हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गर्ने हो भने अलिकति भए पनि राज्यको उत्तरदायित्व के हुन्छ, प्रमाण पुर्याएर पक्रिनु पर्यो। नभए त तपाईँले पनि च्याप्प बाटोमा हिँड्दै गर्दा पक्राउ गरिदिने अनि त्यसपछि अनुसन्धान गर्ने कुरा त हुँदैन।
ठिक छ, त्यो विषय हामी तपसिलमा पछि म कुरा गर्छु, त्यो अवश्य उठान गर्छु। तर प्रारम्भ अर्को विषय के हो भने महत्त्वपूर्ण तपाईँसँग जोडिएको विषय, तपाईँ मधेस केन्द्रित दल हो कि अथवा राष्ट्रिय राजनीतिलाई बढी केन्द्रमा राखेर काम गर्ने दलको अध्यक्ष हो, बताउनुहोस् त।
यस्तो छ, हाम्रो उदय चाहिँ पक्कै पनि मधेसबाट भएको हो। किनभने सुरुमा हामीले मधेसकै एजेन्डा उठाएका थियौँ, मधेसकै मागलाई सम्बोधन गर्नुपर्छ भनेर उठाएका थियौँ र हाम्रो जनमत पनि अधिकांश त्यहीँबाट आएको देखिन्छ।
उदय
तर यसको मतलब हामी चाहिँ त्यहीभित्र सीमित राखेका थिएनौँ र छैनौँ पनि। हामीले राष्ट्रिय एजेन्डामा प्रवेश गरेका थियौँ, राष्ट्रलाई नै अगाडि लग्नका लागि नौलो गणतन्त्रको अवधारणा पनि दिएका थियौँ र होइन एकदम हुन्छ होइन, अहिलेको गणतान्त्रिक व्यवस्थामा देखिएका त्रुटिहरूलाई सच्याएर कसरी अगाडि बढ्ने, के के कुरा सच्याउनु पर्छ भन्दै त्यसलाई चाहिँ हामी नौलो गणतन्त्रको अवधारणा
के गणतन्त्र भने नौलो र पुरानो के हो? के हो? जस्तै गणतन्त्र नै काम नलाग्ने भन्न थालिसके मान्छेले, यी सबै आउँछन्, लुट्छन्, खान्छन्। अनेकौँ काङ्ग्रेसको अनुभव देखे, कम्युनिस्टहरूको अनुभव देखे, तपाईँहरू जो मधेस केन्द्रित भनेर आउनुभएको थियो तपाईँहरूको पनि मानिसले अनुभव गरे, फलत यो अवस्थामा देश प्रवेश गर्यो नि।
कसरी देश कसरी यो अवस्थामा त्यसरी प्रवेश गर्यो। योभन्दा अगाडि गणतन्त्र नहुँदाखेरि के थियो त? गणतन्त्र नहुँदाखेरि त कसैले चुक्क बोल्न पनि पाउँदैनथे, होइन? उहाँहरूको एकदम स्थायी सरकार जस्तै 30 वर्षको सरकार हुँदा पनि कुन ठाउँमा विकास भएको थियो? अहिले त गल्ली गल्लीमा सडक पुगेको छ, गाउँ गाउँमा ढलान भएको छ, होइन, अधिकार पुगेको छ, होइन, वडा अध्यक्षमा अधिकार पुगेको छ, नागरिकको हातमा अधिकार पुगेको छ।
बस बस विकास भने त्यही हो।
नेपालमा कहिले पनि योभन्दा अगाडि एउटा कुनै मधेसी वा आदिवासी वा दलित समुदायको मान्छे चाहिँ देशको सर्वोच्च पदमा जान पाएका थिएनन्। त्यो गणतान्त्रिक व्यवस्थाले नै गर्दाखेरि सम्भव भएको थियो, होइन, राम्रो भएको हो, नभएको होइन।
मतलब गणतन्त्र आएपछि सब राम्रो भयो।
त्यही भएर यसले चाहिँ जसले नकारात्मक बनाइराखेको छ नि त्यो चाहिँ पश्चगामी सोच भएका मान्छेहरू मात्रै हुन्। र यसमा चाहिँ म खोलेर भन्न चाहन्छु, केही सैनिक मान्छेहरू, सेना संस्था पनि संलग्न रहेको देखिन्छ र केही कस्तो भन्दाखेरि यो यसमा तपाईँहरूले अब अन्यथा नलिनु होला, तर केही उच्च वर्गका मान्छेहरू पनि संलग्न रहेका देखिन्छ। किन भन्दाखेरि घरानिया उच्च वर्गका त्यस्तो खालको मान्छेहरू बढी संलग्न देखिन्छ कि होइन।
मतलब घरानिया भनेको मतलब सम्पन्न, केमा संलग्न, मतलब यो सिस्टम बिगार्नलाई, सिस्टम व्यवस्थालाई के प्रहार गर्नलाई भन्नु।
अब त्यसमा के हुन्छ भन्दाखेरि होइन, उहाँहरूले चाहिँ गणतन्त्र मन नपराउने, किनभने यसमा त अब आम जनताले पनि अधिकार पायो नि, प्रिभिलेजलाई मात्र अधिकार भएन। पहिला त के हुन्थ्यो, राजाले उहाँहरूले मनोनित गरिदिन्थे, भटाभट कसैलाई राजदूत बनाइदिन्थे, कसैलाई समातेर प्रधानमन्त्री बनाइदिन्थे।
पछिल्लो समयमा चाहिँ के भयो त?
त्योबाट अब अहिले वञ्चित भए, त्यो भएर उनीहरूले विद्रोह गरेका छन्।
पछिल्लो समयमा चाहिँ के भट्टाभट भएन पछिल्लो समयमा?
होइन, जनता अहिले त जनताको कारणले भयो नि, जो भए पनि, चाहे बालेनजी होस् कि त्योभन्दा पहिलाका ओलीजी होस् कि प्रचण्डजी होस्, जनताले निर्वाचित गरेर भएको हो कि खासमा। त्यो भएको हुनाले त्यसमा त आपत्ति हुने कुरै भएन। बालेनजी आए पनि हामीलाई आपत्ति कहाँ छ? बालेनजीको उपलब्धिलाई त हामीले झन् राम्रो मान्यौँ, युगको परिवर्तनकै रूपमा हामीले सम्बोधन गऱ्यौँ र शुभकामना पनि दियौँ हामीले उहाँलाई।
सर एउटा यो विषयको अलि छिनोफानो गरौँ अनि अर्को राजनीतिमा प्रवेश गरौँ। जस्तो गणतन्त्रले सब चिज राम्रो गर्छ भनिरहँदा तपाईँले जापान यसो सम्झनुहोस्, बेलायत सम्झनुहोस्, थाइल्यान्ड सम्झनुहोस्, त्यति टाढा किन जानु, छिमेकी देश भुटान सम्झनुहोस् अनि हाम्रो देश सम्झनुहोस्। 22 वर्ष त गणतन्त्र नेपालीले भोगे, 30 वर्ष तपाईँले सम्झनु, 37 वर्ष त बहुदलीय प्रजातन्त्र नेपालीले भोगे, 7 सालदेखि 17 साल सम्झनुहोस्, 47 वर्ष प्रजातन्त्र भोगे, ल मानिलिनुहोस् पञ्चायत निरङ्कुश थियो। अनि हाम्रो अहिलेको अवस्था सम्झनुहोस् त, भारतसँग तुलना गर्नुहोस्, भुटानसँग तुलना गर्नुहोस्, श्रीलङ्कासँग तुलना गर्नुहोस् वा पाकिस्तानसँग, बङ्गलादेशसँग, मालदिपसँग। त्यो नेपालको अवस्था हेर्दाखेरि यी मुलुकहरूको तुलनामा विगतदेखि सम्झेर ल्याउनुहोस् त, हामी प्रगति गरेका छौँ।
हाम्रो त्रुटि नै त्यही भयो। तपाईँले जसरी अन्य देशसँग तुलना गर्न भन्नुभयो नि, जति बेला भारत स्वतन्त्र भए र गणतन्त्र भए नि, त्यति बेला नै नेपाल पनि गणतन्त्र साबित भएको भए, घोषित भएको भए नेपाल पनि हाराहारीमा हुन्थ्यो।
1947
तर हामीले के गर्यौँ, त्यो भगौडा
त्यो त एजम्सन भयो, त्यो त तपाईँको एजम्सन भयो।
राजालाई बोलाएर यहाँ सिंहासनमा बसाइदियो होइन। त्यसपछि चाहिँ तानाशाही राजाहरूको उदय भयो। 30-30 वर्षसम्म खालि राजदरबारमा बसे, खाए, मोटाए, त्यो बाहेक चाहिँ काम चाहिँ केही पनि गरेनन्। त्यो कारणले यस्तो भयो के हामी कहाँ एकदम ढिलो गरी लोकतन्त्र आयो, प्रजातन्त्र आयो, एउटा कुरा।
भगौडा त अब यसो भयो नि त
होइन, सुन्नुहोस् न, होइन, त्यो भयो। त्यस पछाडि पनि के भयो भन्दाखेरि 62, 62, 63 सालतिर अझ हामीले ल बस्नलाई कमसेकम सम्मानजनक पद छाडिदियो, ल राजाले पनि छाडिदियो।
राजालाई।
तर उनीहरूले के गरे, उल्टा प्रत्यक्ष शासन गर्न थाले, जनतामाथि दमन गर्न थाले। त्यो कारणले यस्तो भएको हो, स्थिर हुनै दिएनन्। र त्यति मात्रै होइन, यहाँका
मतलब समस्या राज संस्था हो।
राज संस्था र राज संस्थाहरूप्रति सद्भाव राख्ने संस्थाहरूको कारणले गर्दाखेरि हामी यहाँसम्म पछाडि पर्यौँ होइन। र जे जति संस्थाहरू उदय पनि भए, लोकतान्त्रिक संस्थाहरू उदय पनि भए, त्यसमा अझै पनि पश्चिगामी तत्त्वहरू जकडिएर बसेका छन्। अझै पनि तपाईँले यो जुन आवाज सुन्नुहुन्छ नि, यदि त्यस्तो आवाज भएको जनताबाट उठ्थ्यो नि, 2 महिनादेखि पुरा देशभरिमा आन्दोलन चलिरहेको छ, कुनै ठाउँमा कहाँ राजा देश बचाउ भनेको छ। तर यो पटक पटक मिडियामा ल्याइन्छ, पटक पटक भाषा सिर्जना हुन्छ। किन? त्यो कर्मचारी तन्त्रमा, सेना तन्त्रमा, प्रहरी तन्त्रमा त्यो पश्चगामी शक्तिहरू बसेका छन्, जसले गर्दाखेरि यो भाष्य सिर्जना गर्छन् पटक पटक, जबकि जनसमर्थन कतै पनि हुँदैन। जनसमर्थन अलिकति पनि भएको भए त उनीहरूले कहिले ल्याएर बसाइसकेका हुन्थे। त्यो दुर्भाग्यको, त्यही भएर त्यसमा हामी विश्वास गर्दैनौँ।
अब यो राजाकै बारेमा अलिक प्रस्ट्याउनुहोस् अनि त्यसपछि अर्कोमा प्रवेश गरौँ है। पृथ्वीनारायण शाहले जब एकीकरण गरे, मुलुक त एकीकरण गरे मान्नुहुन्छ नि, होइन कि मान्नुहुन्न?
होइन, मुलुक एकीकरण गरेको होइन, विजय हासिल गरेको, त्यो पनि घोर दमन गर्दै जति पनि थिए, मकवानपुरको कुरा होस् कि किर्तिपुरको कुरा होस् कि मोरङको कुरा होस्, होइन, विभाजित भएको होइन, भन्नु पर्यो नि, उनीहरूले दमन गरेर विजय हासिल गरेका हुन्, कति ठाउँमा छलकपट गरेका हुन्, त्यति कुरा।
यसको अर्थ के विभाजित भएकै राम्रो हुन्थ्यो? 22-24वटै भएको राम्रो हुन्थ्यो? ल ठिक छ, ल तपाईँको कुरा अब त्यसमा विमति सहमति त्यो अलग पक्ष हो। 7 सालमा फेरि प्रजातन्त्र आयो त्यो मान्नुहुन्छ?
प्रजातन्त्र पूर्ण रूपले आएको थियो, नभए चाहिँ राणालाई नै प्रधानमन्त्री मान्नुपर्ने, मोहन शमशेरलाई प्रधानमन्त्री मान्नुपर्ने बाध्यता हुने थिएन।
थिएन। 46 सालमा आएकोलाई मान्नुहुन्छ?
46, मैले त्यही त भने, 46 सालमा पनि पूर्ण रूपमा आएको थिएन। अझै के आएको थियो भने प्रजातन्त्र भन्थ्यो नि, राजालाई अझै पनि स्थान दिएका थियो, जनता जनता भइसकेको थियो, प्रजा नै थिए त्यति बेला पनि।
अनि 62 63मा अहिले लोकतन्त्र लोकतन्त्र र प्रजातन्त्रमा खास फरक छ र?
छ।
के फरक छ?
प्रजा भनेको रैती जस्तो मानिन्छ, जनता भनेको सार्वभौम सत्ता सम्पन्न छ।
कहाँ त्यस्तो? डेमोक्रेसीको व्याख्या गर्नुहोस् त।
तपाईँ अहिले हेर्नुहोस्, 62, सुन्नुहोस् न,
लोकतन्त्र भारतीयहरूले प्रयोग गर्ने शब्द लोक, लोकको हित, लोकतन्त्र उनीहरू भन्छ।
यहाँ सुन्नुहोस् न, प्रजा हुने बित्तिकै राजा चाहिन्छ, सब्जेक्ट अलरेडी हुन्छ त्यहाँ, रुलर र सब्जेक्ट हुन्छ। त्यही भएर प्रजातन्त्र शब्द भनेको त्यहाँ राजा चाहिन्छ र रुलर भएपछि त्यो सब्जेक्ट हुन्छ, दास हुन्छ। त्यो कुरा। जनता भनेको अहिलेको संविधानमा के, जनतामा सार्वभौम सत्ता निहित रहेको छ, पहिला थिएन। त्यो भनेको गणतन्त्र आएपछि बल्ल सारा अधिकार जनतामा गएको हो, जनता सार्वभौम सत्ता सम्पन्न भएको हो। त्यो कुरा बुझ्नु, त्यो सानो कुरा होइन। सानो कुरा भएको भए त अहिले जसरी एउटा मधेसी चाहिँ राष्ट्रपति बने, अहिले प्रधानमन्त्री पनि बने, योभन्दा अगाडि एकल महिला चाहिँ दुई दुई पटक सब देशको राष्ट्रपति, सर्वोच्च पद राष्ट्रपतिमा विराजमान भए, यी सब कुराहरू पहिला सम्भव थिएन।
तात्विक फरक के पर्यो भन्न खोजे रिजल्ट जुन अवस्था, जस्तै मैले तुलना कहाँ तपाईँलाई गरेँ भने छिमेकी देशसँग गरेँ, बेलायतसँग गरेँ, जापानसँग गरेँ, थाइल्यान्डसँग गरेँ, भुटानसँग गरेँ।
त्यो चाहिँ धेरै ठुलो फरक हो, धेरै ठुलो फरक।
तात्विक के भयो त? जस्तो सीके राउत मसँग कुरा गरिरहनु भएको छ, तपाईँ जो पृथकतावादको कुरा गर्नुहुन्थ्यो, तपाईँ मूलधारको राजनीतिमा आउनुभयो, अनि मुलुकको जो डेभलपमेन्टको कुरा छ, आय आर्जनको छ, रोजगारीको कुरा छ, जुन तहमा नेपाली जनले कल्पना गरेका थिए डेमोक्रेसी आएपछि वा गणतन्त्र आएपछि, यो त 37 वर्ष त पछिल्लो समयमै हामीले डेमोक्रेसीको उपयोग गऱ्यौँ, 22 वर्ष गणतन्त्रको उपभोग। तपाईँ 30 वर्षको पञ्चायत सम्झिरहनु भएको छ, त सो what नेपालीलाई के?
तपाईँले 37 वर्ष पटक पटक भनिराख्नु भएको छ, र 200 वर्ष त्योभन्दा अगाडि चाहिँ के गरे त राजाहरूले? देशलाई लुटे, बनारसमा गएर पैसा लुटाए, होइन होइन?
104 वर्ष, 104 वर्ष राणाकाल।
त्यो कसको कारणले भयो? राणाकाल कसको कारणले भयो? त्यो लम्पट राजाहरूको कारणले भएको होइन, चलाउन नसक्ने लम्पट होइन अयोग्य राजाहरूको कारणले भएको होइन, त्यो राणाको शासन आएको होइन। त्यो भएको हुनाले त्यसको जिम्मेवारी चाहिँ उनीहरूले, यो देशलाई कालो युगमा धकेल्नेको लागि जिम्मेवार तिनीहरू छन्, एकदम छन्, एकदम छन्।
मतलब शाहहरू।
त्यो भएको हुनाले त्यतातिर अहिले विषय प्रवेश गर्नुपर्ने म आवश्यकतै देख्दिनँ। तपाईँले किन यो चर्चा गर्नुभयो?
नो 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 नो, त्यो विषय के,
त्यो एकदम इरिलिभेन्ट, कम्प्लिटली इरिलिभेन्ट छ यो देशको लागि।
किनभने तपाईँले जब एकीकरणको विषय उप नै प्रश्न उठाएपछि त्यो अहम विषय छ नि। यसको अर्थ तपाईँ त्यो एकीकरण जुन थियो त्यो अलिक गलत थियो भन्ने धारणा तपाईँको आयो नि त।
एकीकरण यस्तो छ, अब मानव सभ्यताको क्रममा यस्तो हुन्छ भनेर पनि मान्छु। फेरि कस्तो हुन्छ भन्दाखेरि अब एकले देशले अर्को देशमाथि सकेसम्म आक्रमण गर्ने, कब्जा गर्ने मानव सभ्यतामा यही देखिन्छ। त्यही भएर यसले चाहिँ म अस्वाभाविक चाहिँ मान्दिनँ, तर यसलाई एकीकरण भनेर एकदम चाहिँ यो ग्लोरिफाई गर्ने भन्ने कुरा चाहिँ होइन। जति दमन हुन सक्थ्यो नि, जति दमन हुन सक्थ्यो चरम दमन, त्यो चाहिँ उनीहरूको गोर्खाली सेनाहरूले गरेर कब्जा गरेर जति छलकपट हुन सक्थ्यो त्यो पाल्पाले कब्जा गर्दाखेरि छलकपट हेर्नुहोस्, यहाँ काठमाडौँ कब्जा गर्दाखेरि पुरा काठमाडौँवासीलाई नसामा धुत्त गराएर इन्द्र जात्राको अवसर पारेर कब्जा गरेको सम्झनुहोस् कि मोरङमा चाहिँ त्यो भ्रूण हत्या गरेर कब्जा गर्नु परेको होस् कि या किर्तिपुरमा चाहिँ नाक र जिब्रो काटेर कब्जा गर्नु पऱ्यो, यो चाहिँ एकदम चरम दमन भएको हो। त्यसमा चाहिँ पनि अन्यथा लिनु पर्दैन।
तर तपाईँ त त्यो मुभमेन्टबाट त पृथक हुनुहुन्न रहेछ नि त।
तर
तपाईँ यसो हेर्दाखेरि तपाईँको यो वाणी सुन्दा म मूलधारको राजनीतिमा प्रवेश गर्ने तपाईँ जो भनिरहनु भएको छ, यसको अर्थ नेपाल एकीकरणमाथि प्रश्न उठाउनुको अर्थ तपाईँको विगतको जो पृथकतावादसँग जोडिएको मुभमेन्ट छ त्यो मस्तिष्कमा तपाईँको अझै गढेको छ।
होइन, तपाईँले फेरि त्यही भन्नु कि मैले राजाले जिन्दाबाद भन्यो चाहिँ नेपाली राष्ट्रवादी, अनि चाहिँ भनेन भने चाहिँ होइन, त्यो होइन।
नो नो नो, त्यो भनेको होइन, त्यो मैले भन्न खोजेकै होइन। तपाईँले जो भनिरहनु भएको छ,
नाजीले गरेको अत्याचारको बारेमा जर्मनीहरूले अझै पनि माफी मागेर हिँड्छ। यो राष्ट्रले कहिले मधेसीसँग माफी माग्यो, कहिले आदिवासी जनजातिसँग माफी माग्यो कि हामीबाट चाहिँ दमन भएको थियो, कहिले माफी माग्यो? यहाँ त यो देशमा त आफ्नो मातृभाषामा पढ्दाखेरि पनि राजाहरूले मृत्युदण्ड दिने गरेका थिए।
कुन राजाले मृत्युदण्ड?
त्यो पनि इतिहास यहाँ होइन। सिरजङ लिपिमा पढाइ लेखाइ हुँदाखेरि त्यहाँ चाहिँ यही राजाहरूले चाहिँ मृत्युदण्डको पनि घोषणा गरेका थिए। त्यस्तो छ। त्यो भएको हुनाले अहिले गणतान्त्रिक व्यवस्थामा अब त्यसमा विवाद म त यो विषय नै सान्दर्भिक म भन्दिनँ यो।
अब तपाईँसँग ठिक छ, तपाईँसँग मधेसमै म जान्छु नि त।
त्यो भएको हुनाले
जस्तो तपाईँहरूले खास गरी तपाईँ डाक्टर सीके राउत, तपाईँको पृष्ठभूमि मैले बताएँ होइन, तपाईँ मूलधारको राजनीतिमा आउनुभयो, 3 वर्षमै तपाईँको उपस्थिति जिरोमा गयो। यसको अर्थ तपाईँले उठान गरेको राजनीतिक मुद्दालाई मधेसले दुत्कार्यो, घृणा गर्यो, यस रूपमा बुझौँ।
बीपी कोइरालाहरू त्यति बेला 15 सालमा जितेर झन्डै 2/3 बहुमत ल्याएर आएपछि 17 सालमै सिद्धियो। के तिनीहरू सिद्धिएका थिए त? जति बेलासम्म राजनीतिक सिद्धान्त रहन्छ, माग रहन्छ, त्यति बेलासम्म राजनीति जीवित हुने हो। एकपटक चुनाव हार्दैमा, चुनावमा शून्य आउँदैमा वा कोही एकपटक जित्दैमा चाहिँ स्थापित हुने होइन। एजेन्डा छ कि छैन त्यो कुरा प्रमुख हो। र हाम्रो एजेन्डा रहँदासम्म निर्वाचनमा भाग लिए पनि नलिए पनि त्यो चाहिँ जीवित रहन्छ।
एजेन्डा के त? जीवित रहन्छ। एजेन्डा चाहिँ के त?
एजेन्डा अब हामी आफ्नो स्वायत्तताको लागि लड्दैछौँ, अधिकारको लागि लड्दैछौँ, समानताको लागि लड्दैछौँ, आत्मसम्मानका लागि लड्दैछौँ। त्यो कुराहरू प्राप्त हुनु पर्यो।
तर मधेसकै जनताले स्वीकारेन नि त। म यसो विगत सम्झेँ, वेदानन्द झा, गजेन्द्र नारायण सिंह, महन्त ठाकुर काङ्ग्रेसबाट हाम फालेर मधेस केन्द्रित बन्नुभयो, उपेन्द्र यादव, हृदय त्रिपाठी, राजेन्द्र महतो, रेशम चौधरी, तपाईँहरू जुन ढङ्गले चुरे दक्षिण मधेस, स्वतन्त्र मधेस यस्तो मुद्दा पनि थियो। तर अहिले आउँदा यो अवस्था देखिनुको अर्थ त तपाईँहरू काहीँ न काहीँ अविश्वसनीय हुनुहुन्छ मधेसीको नजरमा।
अनि पहाडमा रिजल्ट आएको छैन, पहाडमा बदलिएको छैन।
पहाडमा बदलिया छ, पहाडमा बदलिएको छ र त यो अवस्था छ त।
होइन, त्यो भएको हुनाले होइन, मैले त्यही भन्दैछु, पुरै देशमै अवस्था त्यस्तो थियो कि जनताहरू अर्कैतिर गए। यो अहिले कुनै एउटा एजेन्डाको, एउटा पार्टीको विषयको कुरा नै रहेन।
अवस्था के?
देशमा नै कम्प्लिटली एउटा हाइज्याक गरिएको वातावरण थियो, जसले गर्दाखेरि सारा कुरा यस्तो भएको।
अवस्था भने
एउटा कुरा चाहिँ, एउटा कुरा त्यहाँ बुझौँ, एउटा पहिलो कुरा।
हाइज्याक भने
अर्को कुरा, यसलाई चाहिँ मधेसको एजेन्डाबाट टाढिएको भन्न मिल्दैन। किन भन्दाखेरि बालेनजीले जस्तै रासोपाले योभन्दा पहिला पनि त चुनाव लडेको थियो नि मधेसमा, खासै राम्रो गरेको थिएन, होइन, खासै राम्रो गरेको थिएन, सबै होइन भएको थिएन।
दोस्रो चुनाव रासोपाको।
तर अहिले आएर किन भयो भन्दाखेरि त्यहाँ बालेनजी जानुभयो। एक बालेनजी जानु मात्रै भएन, उहाँले मधेसमा के गरेर भाषण गर्नुभयो, के गरेर वाचा गर्नुभयो भन्दाखेरि हामी संहिताले यति मजबुत बनाउँछौँ कि काठमाडौँ अधिकार माग्नको लागि जाने होइन, खालि पशुपतिको दर्शन गर्नको लागि जाने हो। यो त्यो कम्प्लिट स्वायत्तताको कुरा हो। त्यो उहाँले वाचा गर्नुभयो, त्यो पनि त्यहीँको मधेसी भाषामा गएर भाषण गरेर वाचा गर्नुभयो कि म मधेसको छोरा हुँ र म यस्तो एजेन्डा लिएर आएको छु। त्यसपछि जनताले भरोसा गरेर त्यो एजेन्डा कार्यान्वयनको लागि उहाँलाई मत दिएको। यो कुरा चाहिँ नबिर्सोस्। हिजो मात्रै संसदमा पनि यो आवाज गुन्जिएको छ कि रासोपाले यो कुरा नबिर्सोस् कि सबभन्दा धेरै मत चाहिँ मधेसबाट आएको छ र त्यो किन आएको छ भन्दाखेरि त्यो कुरा पनि नबुझोस्।
संसदमा अझै त्यो मधेसको कुरा गर्ने तपाईँहरू जस्तो मान्छे छन् र?
छन्, नभएका होइनन्, अब हामी नहुँदैमा छन्, अब छिनछिनमा उठ्छन्, छिनछिनमा उठ्छन् कुरा।
छन्। को छ? खै मधेसको त म त कोही निर्वाचित त कोही देख्दिनँ।
त्यो भयो। त्यो भएर यो चाहिँ मधेसको एजेन्डा अझै पनि कायम छ। जनताले त्यही मागहरू पुरा गर्नका लागि ए यो दुई तिहाईको सरकार सक्षम हुन्छ है भनेर नै मत दिएका हुन्। त्यो भएर यो एउटा अवसर पनि हो र त्यही भएर हामी चाहन्छौँ सरकारले राम्रो गरोस्।
वास्तवमा मधेसी जनताले के चाहन्छन् भन्ने तपाईँहरूको ठम्याइ हो
होइन, चाहन्न त अब जहाँको पनि जनताले चाहने भनेको त्यही हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य चाहने भनेको त त्यही हो।
के?
यसका अलावा मधेसी जनताको केही विशेष मागहरू छन्। विशेष माग के छ भन्दाखेरि सबभन्दा पहिले मधेसी जनता उप जहिले पनि राष्ट्रियताको प्रश्न खडा गरिन्छ।
जस्तै जस्तै
यो यिनीहरू चाहिँ दोस्रो दर्जाका तेस्रो दर्जाका नागरिक हो भनेर यही देशमा विदेशी जस्तो व्यवहार गरिन्छ। त्यही भएर उनीहरूको एउटा सदाबहार माग के हुँदै आएको छ भने हामी पनि नेपाली नागरिक हौँ, आत्मसम्मानपूर्वक बाँच्न पाऊँ भन्ने एउटा माग रहेको छ। तर उनीहरूलाई विगतमा त झन् के भने अनागरिक बनाएर नागरिकतै नदिने, दिए पनि अनेक प्रश्न उठाउने त्यस्तो खालको थियो। त्यो चाहिँ उनीहरूले एउटा खोजेका छन्, पहिलो कुरा चाहिँ। अर्को कुरा चाहिँ पहिलादेखि नै उनीहरूले स्वायत्तता खोज्दैछन्। स्वायत्तता किन खोज्दैछन् भन्दा, स्वायत्त म भन्दैछु त्यसमा, स्वायत्तता यो कारणले कि अब काठमाडौँ चाहिँ यहाँ सीमित भएर बस्ने, बाहिर मान्छे भोको मरेको छ कि बाढीमा डुबेको छ के छ मतलबै नराख्ने, त्यो खालको भएपछि हामीले हाम्रो निर्णय गर्न पाउनुपर्छ।
स्वायत्त भने कस्तो स्वायत्त?
कहाँ चाहिँ कुलो बनाउनु पर्ने हो, कहाँ नहर बनाउनु पर्ने हो, कहाँ चाहिँ बाढी आउँछ, कहाँ बाँध बनाउनु पर्ने हो, कुन सिजनमा खाद वितरण गर्नुपर्ने हो, त्यो सारा कुराहरूको मैले अब अहिले आर्थिक पाटो मात्रै धेरै अलिकति भने, तर होइन त्यो राजनीतिक पनि हुनसक्छ, आर्थिक पनि, त्यो निर्णय गर्ने अधिकार चाहिँ हामीलाई दिनु पर्यो।
मतलब सबै चाहियो।
किनभने काठमाडौँले हाम्रो लागि उचित निर्णय अहिलेसम्म गर्न सकेको छैन, समयमा गर्न सकेको छैन। त्यही भएर त्यो निर्णय गर्ने अधिकार हामीलाई दिनु पर्यो। हामी यही नेपालमै पनि बस्न सक्छौँ, न त्यो अलग भनेको पनि होइन उनीहरूको अनुसार, होइन बस्न होइन होइन।
बस्न सक्छौँ, नभए कि अलग हुन्छौँ यदि दिएन भने,
त्यो भएको हुनाले त्यो भएको हुनाले उहाँहरूले चाहिँ त्यो माग गरेको हो कि हामीलाई आफ्नो निर्णय गर्ने अधिकार दिनुपर्छ, स्वायत्तता दिनुपर्छ। र स्वायत्तता भनेको खासमा 12-13 आयाममै भन्न सकिन्छ, राजनीतिक, सामाजिकदेखि लिएर सांस्कृतिक स्वायत्ततादेखि लिएर आर्थिक स्वायत्तताका पनि।
मतलब आत्मनिर्णयको अधिकार सहितको।
पूर्ण आत्मनिर्णयको अधिकारमा पनि अब तपाईँले भन्न खोज्नुभएको छुट्टी नपाउने अधिकारको कुरा गर्नुभयो होला। हामीले छुट्टी पाउनुपर्ने अधिकारै मागेको हो भनेर अहिले भन्दैनौँ जनताले, होइन।
अहिले भन्दैनौँ, अब आवश्यकता पर्यो भने भन्न सकिन्छ,
तर के छ भने, तर के हुन्छ भन्दाखेरि अब तपाईँले केही कुरा पुरै गरेन, यो राज्यले जहिले पनि एकदम प्रयोग गर्ने माध्यम मात्रै बनाउने, कि मागै पुरा गरेन भने त जनताको लागि त जहिले पनि बाटो खुला हुन्छ, किन जनता त सार्वभौम सत्ता सम्पन्न हो।
मतलब अलग हुन पाउने।
जनता त जहिले पनि सार्वभौम सत्ता सम्पन्न हुन्छ, त्यो त थाहै छ तपाईँलाई।
अनि त्यो तपाईँ केन्द्रीय राजनीतिमा पनि मन्त्री खानुभयो, प्रदेश तपाईँको पार्टीको खायो नि, तपाईँको पार्टीको तपाईँले नखानुहोस् न, तपाईँको सिफारिसमा मन्त्री भयो केन्द्रीय ओलीजीको पालामा पार्टीको तर्फबाट।
मैले खाएँ, मैले त खाइनँ नि, त्यस्तो नभन्नुहोस् न तपाईँले। पार्टीको भन्नुहोस् न, पार्टीको भन्ने।
अनि मधेस प्रदेशमा चिफ मिनिस्टर तपाईँको पार्टीको रह्यो, अहिले पनि मधेस प्रदेशमा तपाईँहरूको सायद समर्थन छ, पटक पटक मिनिस्टर खानुभयो। यो काम गर्नुभयो त तपाईँहरूले त्यहाँको जनतालाई सन्तुष्ट पार्न सक्नुभयो त?
अब तपाईँकै प्रश्नमै यसको जवाब पनि छ। तपाईँले एउटा कुरा भन्नु, 3 वर्षमा पनि हामी पूर्णतः सरकारमा थिएनौँ, एउटा कुरा चाहिँ होइन, ठिक छ। हामीले जितेको एउटा कुरा भनौँ होइन, एउटा कुरा।
होइन, चिफ मिनिस्टर सहित ग्रहण गर्नुभयो नि त।
अर्को कुरा हामीले अब एक सिट प्रत्यक्षबाट जितेर जम्मा 6 सिट जितेर यहाँ थियौँ। तर अपेक्षा के गरी, तपाईँहरूले अपेक्षा के गरिराख्नु भएको छ भन्दाखेरि जुन कुरा चाहिँ 300 वर्षमा राजा महाराजाहरूले यो सारा राजनीतिक पार्टीहरूले गर्न सकेन, तपाईँहरूले किन गर्नु भएन भनेर प्रश्न गरिराख्नु भएको छ, एउटा कुरा होइन।
होइन, एक सिट त अब जनताले होइन, सधैँ राजा महाराजालाई गाली गरेर राजनीति चल्छ भने
अर्को कुरा तपाईँ के अर्को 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 तपाईँहरूले अर्को के भनिराख्नु भएको छ भन्दाखेरि मन्त्री बन्नुभयो तपाईँहरूले भने मानव यस्तो लाग्छ कि मन्त्री बन्ने अधिकार चाहिँ त्यो खस आर्यहरूको मात्रै प्याटेन्ट राइट हो। मन्त्री बन्नुपर्ने, राजदूत बन्नुपर्ने भनेको उनीहरू मधेसी चाहिँ कोही मन्त्री बन्नु हुँदैन, अरू चाहिँ कोही बन्नु भएन, त्यो मानसिकताबाट ग्रसित छ क्या त्यो चाहिँ होइन।
होइन, कहाँ खस हालेको भने राष्ट्रपति भइसक्यो मधेसको, अहिले उपराष्ट्रपति छ, यत्र प्रधानमन्त्री नै मधेसको छ, प्रधानमन्त्री नै मधेसको छ, उपराष्ट्रपति अहिले मधेसको छ, राष्ट्रपति मधेसको भइसक्यो।
त्यो होइन, त्यो प्रश्न होइन होइन, मैले त्यही भने नि, मैले त्यो प्रश्नको आशय त्यस्तो देखिन्छ कि खास त्यो त्यस्तो होइन।
ए बाबा, मन्त्री त कति कति नि।
मन्त्री हुने भनेको कुनै एउटा वर्गको मान्छेले मात्रै हुन पाउने आजीवन अधिकार पाएको छ भन्ने होइन, होइन। त्यो भएर गरे
होइन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन्छ, त्यो त्यसमा कुनै ठुलो कुरै छैन। समग्र नेपाली जो जहाँका बसे भए पनि त्यो उही हो नि के, त्यो जातको आधारमा, क्षेत्रको आधारमा त्यसरी छुट्याउनु जरुरी नै छैन।
र त्यही भएर म त्यही तपाईँको प्रश्नमा निरन्तरता गरेँ। र हामीले जुन छोटो समयको लागि मन्त्रालय सम्हाल्यो, जनमत पार्टीले सम्हाल्यो, त्यसमा तपाईँ गएर रेकर्ड हेर्नुहोस्, त्यहाँ गएर सबै मन्त्रालयमध्ये उत्कृष्ट मूल्याङ्कन चाहिँ हाम्रो पार्टीले सम्हालेको सङ्घीय मामला मन्त्रालयको रहेको छ, उत्कृष्ट नम्बर। र मध्य प्रदेशमा पनि छोटो समयको लागि हामीले मुख्यमन्त्री सम्हाल्यौँ, त्यति बेला पनि जुन एउटा चाम देखिन्थ्यो, जुन एउटा गतिविधि देखिन्थ्यो, जुन एउटा भिजन देखिन्थ्यो, र अहिले पनि त्यति बेला राखिएका योजनाहरू हेर्नुभयो भने, चाहे त्यो स्कुल अफ एआई एन्ड रोबोटिक्ससम्मका योजनाहरू, स्पेस सेन्टर बनाउने सम्मका योजनाहरू देख्नुभयो र किसानका लागि पनि योजनाहरू देख्नुभयो भने सबभन्दा राम्रा कामहरूको सुरुवात भएको भन्न सकिन्छ। तर त्यो काम चाहिँ एक वर्षमै पुरा हुने त होइन, देखिँदैन एक वर्षमै। त्यो भएको हुनाले त्यो काम नदेखेको होला, त्यो छुट्टै पाटो हो। तर हामीले चाहिँ कमसेकम सुरुवात चाहिँ त्यहाँ गरेका थियौँ, धेरै कुराहरूको सुरुवात गरेका थियौँ, गर्दै थियौँ।
पत्याएन के,
एक वर्षमै सबै कुरा पुरा हुँदैन, त्यो पनि यति कम सिट लिएर आफ्नो बहुमत नहुँदाखेरि पनि सबै कुरा पुरा हुने भन्ने कुरा हुँदैन।
अब पत्याउँछ नि त, अब के गर्नुहुन्छ त तपाईँहरू? भलै तपाईँले अघि नै जवाफ के दिनुभयो भने एकपटकको चुनावले सबै चिज हुँदैन, पटक पटक भेट्नुपर्छ, जनतासँग परिचित हुनुपर्छ, परीक्षणबाट गुज्रनुपर्छ पनि भन्नुभयो होइन, आशय तपाईँको त्यही थियो।
एकदम एकदम। अब यही देशमा हेर्नुहोस् न, म यसलाई एकदम इन्सपाइरिङ रूपमा लिन्छु। पञ्चायत हाबी भएपछि त 30 वर्षसम्म जुन सबभन्दा ठुला दलहरू थिए, नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी त्यति बेलाका, 30 वर्षसम्म तिनीहरूले कुनै पनि गतिविधि गर्न पाएनन्। एउटा पर्चा खोसिँदा पनि राजद्रोहको अभियोग लागेको थियो, कतै पार्टी कार्यालय राख्न पाउँदैनथे। त्यही पनि के तिनीहरू बिलाएर गए त?
गएनन्, होइन?
काङ्ग्रेसको पार्टी कार्यालय थियो, जमदमा काङ्ग्रेसको कार्यालय थियो, म आफै गएँ।
उनीहरू चाहिँ निरन्तरता दिइराखे र 30 वर्षपछि पनि फेरि प्रजातन्त्र ल्याउन सफल भयो। भनेपछि एउटा निर्वाचनमा होइन अलिकति हाम्रो लोकप्रियता कम भयो भन्दैमा हामी चाहिँ यहाँबाट हराउने, हाम्रो एजेन्डा हराउने भन्ने कुरा त बिल्कुलै हुँदैन। हामीले सुरुदेखि भन्दै आएका छौँ कि हाम्रो लागि त दशकौँ सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ। विश्वमा त शताब्दीसम्म सङ्घर्ष गरेका उदाहरणहरू प्रशस्तै छन्। एउटा जेनेरेसनले सङ्घर्ष गरेर पनि पुग्दैन, जेनेरेसन आफ्टर जेनेरेसन पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुनसक्छ। तपाईँ स्कटल्यान्डको उदाहरण हेर्नुहोस्, यहाँ भारतकै पनि उदाहरण हेर्नु भने गान्धी आएपछि पनि धेरै लामो सङ्घर्षसम्म सङ्घर्ष चलिराख्यो। त्यो भएको हुनाले यसमा आत्तिनुपर्ने कुनै कुरै छैन। र मलाई त मिक्स्ड रियाक्सन छ अहिलेको सरकारले।
के जस्तै
मेरो आशा के छ भने यो सरकारले सकेसम्म सफल भएर काम गरोस्, मधेसको पनि माग पुरा गरोस्, देशलाई पनि विकास र समृद्धिको बाटोमा लगोस्। दुर्भाग्य लाग्छ कि 2 महिनामा यसको रवैया हेर्दाखेरि जनताहरू यति आजित भइसक्यो कि यिनीहरूले त 6 महिनामै त्यही पुरानो पार्टीहरू ल्याऊ। तपाईँले बुटवलको नारा सुन्नुभयो, पुरानै पार्टीहरूलाई इङ्गित गर्दै तिमीहरू नै आऊ भनेर नारी लगाउन थालिसक्यो त, होइन?
पार्टी होइन, कोसिस त गरिहाल्छन्, सबै पार्टीले गर्छन्।
होइन होइन सबै पार्टी तपाईँहरूले फेरि यसलाई एकदम कम आकलन गरेर राख्नु भएको छ कि अब त्यहाँ हजारौँ दसौँ हजारको जनता निस्किराखेका छन्। अब त्यसलाई चाहिँ यहाँ चाहिँ फेसबुकमा चाहिँ लेख्दाखेरि एकदम राम्रो हुने, उनीहरूको धेरै समर्थन चाहिँ देखिने, अनि भौतिक रूपमै दसौँ हजार जनता चाहिँ त्यहाँ निस्किएर सरकारको विरोध गर्दा चाहिँ त्यो सरकारको विरोध गरेको चाहिँ नहुने भन्ने कुरा हुँदैन।
सुकुम्बासीको नाममा भन्नुभयो।
त्यो चाहिँ जनताले कम आकलन गर्नु हो, त्यो चाहिँ कम आकलन गर्ने गल्ती चाहिँ गर्नु हुँदैन। यहाँ 5000 मान्छे उत्रेर सिंहदरबार जलाएर पुरा सारा कुरा फेर्न सक्छ भने उनीहरूले गर्न नसक्ने होइनन्, तर उनीहरू अलिकति देशप्रति जिम्मेवार छन्, देशलाई अलिकति माया गर्छन्, आफ्नो देशमा आगो लगाउनु हुँदैन है भन्ने सोच राख्छन्। नभए त उनीहरू जस्तै अराजक भइदिएको भए त उनीहरू पनि आएर यहाँ बालुवाटारमा आगो लगाइदिन्छन्, सिंहदरबार फेरि आगो लगाइदिन्छन् र फेरि गरिहाल्थे नि।
यसको अर्थ भदौ 23 देखि 26 बीचको गतिविधि चाहिँ अराजक गतिविधि थियो, आगो लगाउनेहरूको थियो।
अब आगो लगाउनेलाई प्रहरीको बन्दुक खोस्ने, सेनाको बन्दुक खोस्ने, त्यो बन्दुक जलाउने होइन चलाउनेलाई अराजक नभनेर के भने, एनार्की भनेको के हो त खासमा?
अहिले तपाईँले भने
एनार्कीको डिफिनेसनै त्यही हो त।
यसको अर्थ विगत राम्रो थियो,
विगत राम्रो थियो त, विगत राम्रो थिएन।
विगत राम्रो।
विगत राम्रो नहुँदाखेरि सिंहदरबार त्यसरी बनिएको थियो त, चाहे त्यो राणाले नै बनाएको हो, त्यो त राणाकाल पनि त्योभन्दा राम्रो थियो त, कमसेकम बनाएर त के गएका थिए होइन?
मलाई खुसी लाग्यो डाक्टर सीके राउत इतिहासमा गौरव गर्न थाल्नु भएछ।
होइन, गौरव त गौरव गर्नुपर्ने कुरामा त गौरव गर्छौँ, त्रुटि त यसको मतलब यो होइन त्रुटिलाई पनि हामी ग्लोरिफाई गरौँ भन्ने पक्षमा होइन। पक्कै पनि हामीले इतिहासमा त गौरव गर्छौँ नि, किन नगर्ने?
तर यो जो परिवर्तनको जो तृष्णा मानिसमा देखियो नि, जस्तै अहिले एकपछि अर्को जुन ढङ्गले पुराना दल र नयाँ दलहरूको हेर्ने दृष्टिकोणमा आएको परिवर्तन र नेपाली जनले जाहेर गरेको मत अन्ततोगत्वा त आमूल परिवर्तनको तृष्णा हो जस्तो लाग्दैन तपाईँलाई?
परिवर्तनको तृष्णा हो, तर के छ भन्दाखेरि परिवर्तन रातारात हुने कुरा होइन। त्यो चाहिँ अब बिस्तारै जनताले फेरि बुझ्दै गएका छन् होइन। त्यो रातारात हुने कुरा होइन। एकाएक यो देश चाहिँ
ओलीजी पनि त्यही भन्ने, शेरबहादुर पनि त्यही भन्ने, तपाईँ पनि त्यही भन्ने भाषा।
स्विजरल्यान्ड बनिदिने होइन के होइन। जस्तै 10 वर्षको प्रगति हेर्नुहोस् न, नभएको हो र 10 वर्षकै प्रगति मात्रै हेर्नुभयो भने हरेक आँकडामा लगभग लगभग देशले प्रगति गरेको अवस्था छ होइन।
तर 10 वर्ष अघि त तपाईँ केही भएकै छैन, यो खतम गर्यो यो देश भनेर भन्नुहुन्थ्यो।
होइन म होइन सुन्नुहोस् न, होइन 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 त्यो अधिकारको मामला मैले भनेको होला होइन, त्यो बुझ्नुपर्छ।
10 वर्ष पहिलेको सीके राउत सम्झ्या मैले।
त्यो भएको हुनाले क्रमिक रूपमा नै विकास हुने हो। अहिले नै अब रातारात खै भयो त, ल तपाईँहरूले नै जस मलाई पनि भन्थे खै तपाईँले होइन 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 होइन
2 महिनै भएको छैन, फेरि रातारात भन्दै हो। तपाईँ चाँडै हुँदैन भन्नुहुन्छ, फेरि
होइन त्यही मैले त्यही भन्दैछु कि जनताले जुन अपेक्षा गरेका थिए नि रातारात हुन्छ खै भएको, त्यो चाहिँ यो सरकारबाट पनि हुने छैन, खास हुँदैन होइन।
हुँदैन भने अग्रिम घोषणा गरिदिनु भयो।
त्यो किन समय लाग्छ नि, समय लाग्छ। कसैले चाहियो भन्दैमा तुरुन्तै हुने कुरा होइन, समय लाग्छ। त्यो भएको हुनाले जनताले फेरि त्यो आजित भएर चाहिँ जहिले पनि त्यस्तो गरे र योभन्दा अगाडिका सरकारले त्रुटि पनि गरेको हो, नगरेको चाहिँ होइन चाहिँ म भन्दिनँ, गरेको पनि एउटा अहङ्कार पलाएको, नागरिकलाई केही नगन्ने, नागरिकको आवाजलाई केही नसुन्ने र झन् जुन कतै विश्वमा देखिएको थिएन, दुईवटा ठुला विपरीत धारका दुईवटा ठुला दलहरू चाहिँ मिलेर सरकार बनाइदिने अनि हामीलाई त कसैले छुनै सक्दैन है भनेर अर्को निर्वाचनसम्म पनि त्यो कोलिसन जान्छ भनिराख्ने, अनि त्यो आडमा चाहिँ अनेक अनैतिक गतिविधिहरू, भ्रष्टाचारका कामहरू गर्ने, त्यो गल्ती चाहिँ भएको हो त्यति बेला, नभएको चाहिँ होइन, जसको कारणले जनता चाहिँ एकदम वितृष्णा जनतामा आयो र जनताले विद्रोह पनि गर्यो, त्यो भएको हो। त्यो भएर त्यो गल्तीहरू चाहिँ फेरि नहोस्, यो सरकारबाट पनि नहोस्, त्यो अहङ्कार यसमा पनि नपलाओस् र सरकार सफल होस् भनेर हामी पनि चाहन्छौँ र सरकारले सचेत गराइरहेको छ।
त्यो विद्रोहको अन्तिम उद्देश्य वा लक्ष्य भन्छ नि, जस्तो यसो विद्रोहको क्रममा के देखियो भने शीतल निवास पनि जल्यो, तोडफोड भयो। शीतल निवासको प्रमुखको निजी निवास आफ्नो घर पनि जल्यो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि ठुला राजनीतिक दलका पार्टी हेडक्वार्टरहरू अनि उनका निजी निवासहरू अनि सर्वोच्च अदालत, यो सारा जुन ढङ्गले जल्यो, मानिसले जति आक्रोश भाव प्रकट गरे, त्यो यसो हेर्दाखेरि त्यसले आमूल परिवर्तन यो संविधान, यो सिस्टम, यो नेतृत्वबाट चल्दैन भन्ने सन्देश त्यस्तो तृष्णा चाहेको जस्तो लागेन तपाईँलाई?
अनि त्यसको विकल्प पनि हुनु पर्यो नि। एउटा कुरा लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्र हो कि, त्यो चाहिँ एकदम स्पष्ट रूपमा बुझिराखौँ एउटा कुरा। भले त्यो चाहिँ कस्तो हुन्छ भने जनता आक्रोशमा चाहिँ पहिलाकै ठिक थियो त्यो भन्ने मात्रै हो कि, पहिलाको ठिक भएको भए त यो व्यवस्था आउने नै थिएन, होइन? त्यो कुरा बुझिरहेको। त्यही भएर त्यो विकल्प पनि हुनु पर्यो एउटा कुरा। अर्को कुरा जुन भदौको आन्दोलनको जहाँसम्म कुरा छ त्यसमा एउटै फ्याक्टर थिएन, एउटै आयाम थिएन, होइन?
मुभमेन्टमा त त्यस्तै हुन्छ नि त, मुभमेन्ट त स्वाभाविक हो त्यो।
होइन, त्यस्तै हुन्छ जहाँ पनि। यसमा के थियो भन्दाखेरि एउटा तब्का चाहिँ पक्कै पनि जनताको आक्रोशवाला तब्का थियो कि अहिलेको होइन सरकारले राम्रो काम गरेन, जनताको कुरा सुनेन, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदियो, विभिन्न भ्रष्टाचारका काण्डहरू भइराखेका छन्, त्यसबाट वितृष्णा पैदा भएको एउटा जमात पक्कै पनि थियो। तर त्यही धमिलो पानीमा माछा मार्ने अर्को पनि संस्थाहरू थिए जो चाहिँ चाहन्थे कि यही बहाना राष्ट्रपतिमाथि पनि आक्रमण भएको देखाइदिउँ अनि पुरानै व्यवस्था लिउँ, त्यो पनि तब्का थिए। अर्को पनि व्यवस्था थिए, हामीले चाहिँ आफ्नो मुखौटा प्रधानमन्त्री बनाइदिउँ अनि जे जे हस्ताक्षर गर्नुपर्छ त्यहाँबाट गरौँ भनेर, त्यस्तो पनि तब्का थिए।
पुरानो व्यवस्था भने कस्तो व्यवस्था?
विभिन्न शक्ति केन्द्रहरू पनि थिए, विभिन्न प्रयासहरू गरेका थिए, नगरेको होइन।
मतलब गणतन्त्र इतरले प्रयास गर्यो भन्न।
तर म सम्मानीय राष्ट्रपतिज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले अडान लिनुभयो, उहाँले कमसेकम लोकतन्त्र जोगाउनु भयो र त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु।
केमा धन्यवाद उहाँलाई? कहाँबाट जोगाउनु उहाँले? उहाँ त 26 गते मात्रै, 23 गते हराएको राष्ट्रपति 26 गते साँझ मात्रै देखियो, सैनिक हेडक्वार्टरबाट निस्केर आयो।
त्यो कसको जिम्मा थियो त? आफ्नै कमान्डरको सुरक्षा गर्न नसक्ने त्यो संस्थामाथि प्रश्न उठ्ने कि नउठ्ने? यहाँ त बहुत अनुत्तरित प्रश्नहरू छ।
तर जनताको नेता हुने, जनताको शासक हुने, जनताबाट मार खाएपछि सेनाको अखडाभित्र पस्ने नेता हुन्छ भने, सैनिक क्याम्पमा गएर ज्यान बचाउने नेता हुन्छ भने,
यो एकदम हुन्छ, किन हुँदैन, किन हुँदैन? अनि सेना किन राख्छ? सेना राख्ने चाहिँ किन चाहिँ अहिले के हो?
त्यही त म भन्दैछु, जनताबाट रिकग्नाइज हुन खोज्ने मान्छे सैनिक क्याम्पमा गएर बाँचे बाबा हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन भन्ने भने।
अनि अनि अहिलेको होइन, सेनाले बचाएको के गरेको त्यो त अब इतिहासले बताउँछ, अहिले धेरै कुरा नभनौँ। सेनाले के के गरे के के गरेनन् त्यो चाहिँ इतिहासले देखाउने कुरा हो, त्यो इतिहासमै अहिले छोडिदिउँ, होइन? तर अहिले यति कुरा याद राखौँ कि अहिले नै तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, अहिलेको सरकारले के खुलायाम हिँड्छ त? स्कर्टिङ लिएर जाँदैन? यत्रो ठुलो समर्थन छ भने उहाँहरूले किन स्कर्टिङ लिएर जानुपर्छ? किन चारवटा प्रहरीको र सेना गाडी चाहिँ अगाडि पछाडि जानुपर्ने हुन्छ?
होइन, मेरो प्रश्न के भने जिम्मेवार शासक हुनेले त्यत्रो जलुन्ज्यालसम्म 78 जनाको ज्यान गएको छ सर, 1 खर्बभन्दा बढीको क्षति भएछ, कोही जिम्मेवार हुनु पर्दैन भने। रुलर छ, प्रधानमन्त्री छ यो देशमा, राष्ट्रपति छ, उपराष्ट्रपति छ, मन्त्री छन्, विभिन्न दलका नेताहरू आलो पालो त खाएकै छन् त उनले जिम्मा लिनु पर्दैन भने।
अनि के गर्नु पर्यो? दलका नेताहरू चाहिँ बन्दुक बोकेर बचाउन जानु पर्यो त्यहाँ, होइन?
नो, त्यो कहाँ त्यस्तो हुन्छ, कहाँ त्यस्तो
राष्ट्रपति चाहिँ बन्दुक बोकेर जानु पर्यो। जाने भनेको त्यो संस्था त परिचालित हुने हो नि।
त भनेपछि यसको अर्थ अन्तिम शक्ति सेना हो।
र दुर्भाग्यले के भयो भन्दाखेरि होइन, अन्तिम शक्ति होइन, तर उसलाई त जनताको सेवा गर्नलाई राखिएको हो नि, सुरक्षा गर्न राखिएको हो नि, सिमानाको सुरक्षा गर्न राखिएको, जनताको सुरक्षा गर्न राखिएको संस्था हो नि, होइन?
के त कसलाई? त्यो त राज्यको हो, कुनै व्यक्तिको त होइन नि त।
तर उसले आफ्नै कमान्डरलाई पनि सुरक्षा गर्न सकेनन्, एउटा कुरा।
के गर्दा सुरक्षा हुन्छ त?
र त्यति मात्रै होइन, यहाँ यतिसम्म घुसपैठ भएको छ, त्यही संस्थाहरूभित्र पनि घुसपैठ भएको छ, होइन?
कसरी कसको घुसपैठ?
त्यही संस्थाहरूभित्र पनि डिप स्टेटले काम गरेको छ। यो कुरा चाहिँ अब इतिहासले देखाउला, पक्कै पनि नदेखाउने भनेको कुरै हुँदैन। त्यो डिप स्टेटले नघुसेको भए त्यही 100 मिटर पनि छैन, त्यही भित्रै सिंहदरबारभित्रै छ सेना, अनि त्यो जलिराख्दाखेरि के हेरेर बसेको छ, होइन?
अब डिप स्टेट भन्दा डाक्टर सिके
त्यही चाहिँ राष्ट्रपतिको कार्यालयमा चाहिँ गएर यताबाट आगो लगाइदियो भन्ने चाहिँ के गरेर बसेको छ, त्यो देखिन्छ त
तपाईँले श्रीलङ्का बिर्सनुभयो, तपाईँले बङ्गलादेश बिर्सनुभयो, मतलब परिवर्तनको वेब 17,000को ज्यान गएको 52 सालदेखि 62 सालसम्मको बिर्सनुभयो, त्यसलाई त तपाईँले गौरव ठानिरहनु भएको छ।
है। होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि यति हुँदाखेरि पनि यी देशमा कुन गौरव गर्न लायकको कुरा छोडिएको छ त?
बुझ्नु न, मैले इतिहासलाई कोट्याएको हो,
आफ्नै राजाले बचाउन नसक्ने सेना, होइन, आफ्नै कमान्डरले बचाउन नसक्ने सेना, देशका धरोहरहरू आँखा अगाडि नै जलेर नष्ट हुँदाखेरि बचाउन नसक्ने सेना भने चाहिँ के को लागि सेना भन्ने कुरा प्रश्न चाहिँ उठ्न सक्छ, होइन? तर दुर्भाग्यले अहिले त यस्तो माहौल हाबी भएको छ देशमा कि आज बोल्यो कि भोलि त्यहाँ सरकारले उठाइदिइहाल्दो रहेछ। दुर्गा प्रसाईले देख्नुभयो, होइन? त्यो त्यस्तो खालको भइरहेको छ। त्यही भएर यो कुरा चाहिँ अहिले इतिहासकै गर्भमा छोडौँ, उनीहरूले नै चाहिँ यसको जवाब देला। तर अहिलेको व्यवस्थाको विकल्प चाहिँ छैन। लोकतान्त्रिक व्यवस्थाको विकल्प लोकतान्त्रिक व्यवस्था नै हो। त्यसमा चाहिँ हामी अगाडि बढ्ने हो। यसलाई चाहिँ अनावश्यक विभिन्न शक्ति केन्द्रहरूद्वारा वा विभिन्न तबकाद्वारा पछाडि प्रतिगामी दिशातिर लग्ने काम हुनु हुँदैन। त्यसमा जनता पनि सचेत हुनुपर्दछ र खास गरी मलाई लाग्छ देशमा कुनै दुर्घटना नहोस्, जुन अनुमान गरिन्छ त्यो त्यस्तो चाहिँ नहोस्, सकेसम्म हामी सचेत भयो भने त्यो हुँदैन, किनभने अन्ततः सबै कुरा जनताको हातमा हुने हो।
के त्यस्तो देख्नुहुन्छ?
त्यही भएर त्यस्तो नहोस् भनेर हामीले चाहेका छौँ।
तर डाक्टर साहब, राजनीति भनेको त तागतले आर्जन गर्ने हो, शक्ति जोसँग छ त्यसैले राज्य सञ्चालन गर्छ, त्यो इतिहासले पनि प्रमाणित गर्छ, नेपालको होस् वा संसारकै इतिहासै त्यही छ। अब सवाल के रह्यो भने नि, तपाईँहरू जो चुरे दक्षिणको हुनुहुन्छ, त्यसमा 8वटा जिल्लाको हुनुहुन्छ, तपाईँहरू चाहिँ गर्नुहुन्छ कि? मेरो प्रश्न त यहाँ पो छ त, किनभने डाक्टर सीके राउतलाई मैले छनौट गर्नुको अर्थ के गर्नुहुन्छ?
होइन,
तपाईँ एउटा पार्टी, महन्त ठाकुर उपेन्द्रहरूको अर्को पार्टी, अरूहरूको अरू अरू पार्टी, अब गर्ने के तपाईँहरू भन्न खोजेको?
हामी चाहिँ सबभन्दा पहिले त धेरै पार्टी भएको कुरा इङ्गित गर्नुभयो, त्यसलाई हामी अन्यथा लिँदैनौँ। पहाडमा पनि के एउटा मात्रै पार्टी छ त? छैन नि। विचारधारा धेरै भएपछि पार्टी पनि धेरै हुन्छ, त्यसमा अन्यथा लिनु पर्दैन।
होइन, पहाडकाले पहाडिया मात्रै पार्टी भन्दैनन् नि त।
एउटा होइन, होइन, त्यो त तपाईँहरूको सङ्कुचित सोच हो। हर्क राईले पार्टी खोल्यो भने यो राईहरूको पार्टी भनिदिने, सीके राउतले पार्टी खोल्यो भने मधेसीको पार्टी भनिदिने, अनि यता चाहिँ एउटा सांसद भएको पार्टी हुँदाखेरि राष्ट्रिय पार्टी हुने भनेर त्यो त यहाँको सङ्कीर्ण सोच हो खासमा, होइन?
होइन, मधेस केन्द्रित, हामी मधेस केन्द्रित हौँ भन्नुहुन्छ तपाईँहरू। अनि
त्यो त्यतातिर नजाऊ, त्यतातिर नजाऊ, होइन?
होइन, मधेस केन्द्रित तपाईँहरूले भने होइन भने, किनभने खोल्दै मधेसी दल भनेर खोल्या छ।
त्यो यहाँको सङ्कीर्ण सोच यहाँबाट भएको होइन।
अनि
तर हामी अहिले के चाहन्छौँ भन्दाखेरि त्यतातिर मधेसले अब के गर्छ, मधेस अहिले वेट एन्ड सीको मोडमा छ। किन छ भन्दाखेरि हामीले बडो आशाका साथ एउटा मधेसी प्रधानमन्त्री निर्वाचित गरेका छौँ।
पर्खर हेर।
जति मत कहिले पनि इतिहासमा दिएको थिएन कसैलाई, त्यति मत एकलौटी तरिकाले हामीलाई उहाँलाई दिएका छौँ, मधेसले दिएको छ। र उहाँले पनि वाचा गर्नुभयो। त्यो किन दिएको भन्दाखेरि उहाँले पनि वाचा गर्नुभएको चाहिँ हामी चाहिँ प्रदेशलाई स्वायत्तता प्रदान गर्नेछौँ, यतिसम्म अधिकार दिनेछौँ, काठमाडौँ जानै पर्दैन, सारा कुरा यहीँबाट हुन्छ भनेर उहाँले वाचा गर्नुभएको छ। हामी त्यो वाचा उहाँले कहिले पुरा गर्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। त्यसको लागि चाहिँ अहिले तत्कालै ट्यान्जिबल कुराहरू चाहिँ प्रदेश प्रहरी पहिला हस्तान्तरण गर्नु पर्यो, होइन, कर्मचारीहरू हस्तान्तरण गर्नु पर्यो र संविधानको अनुसूचीमा रहेका प्रदेशका होइन, सबै प्रदेशको म कुरा गर्दैछु, प्रदेशकै कुरा गर्दैछु।
त्यहाँ के मधेसीलाई जागिर खुवाउनलाई भन्न खोज्नु भा?
त्यसमा प्रदेशका जुन अधिकारहरू अनुसूचीमा दिएका छन् त्यो चाहिँ एकदम दिल खोलेर दिनु पर्यो, त्यसमा कुनै रिजर्भेसन राख्नु भएन र खास गरी जुन संहितामा हुन्छ अवशिष्ट अधिकार पनि प्रदेशलाई दिनु पर्यो र अनावश्यक हस्तक्षेप यहाँबाट गर्नु भएन। अहिले जुन तरिकाले यो सरकारले पनि दुर्भाग्यले त्यही गरिराखेको छ, अनावश्यक हस्तक्षेप गरिरहेको छ, त्यो हस्तक्षेप गर्नु भएन। त्यो कुराको लागि हामी प्रतीक्षा गर्दैछौँ। त्यो पुरा भएन त्यसमा चाहिँ अन्यथा यो सरकारले पनि गर्यो भने त्यसपछि मधेसले फेरि आफ्नो बाटो चयन गर्न सक्छ। र यो कुरा याद राखोस्।
त्यो बाटो भने के? त्यो बाटो भने
र मलाई खुसी लाग्छ कि जुन एजेन्डाको लागि यति धेरै बहुमत दिन सक्छ भने त्यति जनताले विद्रोह पनि गर्न सक्छ। जब यति माग पुरा भएन भने जुन कुराको लागि अहिले मत दिएको छ, स्वायत्तताको लागि होइन, पुरा अधिकारको लागि, आत्मसम्मानको लागि जुन मत दिएको छ त्यो पुरा भएन भने त्यही फेरि एकता देखाउन सक्छ जनताले।
विद्रोह के प्राप्तिका लागि? के प्राप्तिका? यसको जवाफ दिनुहोस् त। अहिलेको परिणाम हेर्दा, मतलब चुनावको नतिजाले त जातको कुरा गर्ने, क्षेत्रको कुरा गर्ने, प्रदेशको कुरा गर्नेलाई त स्वाहा बनाएको छ त, जनमत जस्तो देखिँदैन त। जस्तै मैले तपाईँका सामुन्ने भएर यो प्रश्न उठान गरेँ, भलै फेरि हामी मधेसीको मात्रै कुरा गर्ने तपाईँ भन्नुहोला, किनभने तपाईँ मेरा सामुन्ने हुन्छ, अनि त्यस कारण मैले तपाईँलाई यो प्रश्न उठान गरेँ। मधेस केन्द्रित भनिनेलाई त स्वाहा बनायो, अनि पहिचानको कुरा गर्नेहरू पनि सालाखाला स्वाहा देखिया छ, क्षेत्रीयताका कुरा गर्ने पनि स्वाहा देखिया छ, राष्ट्रिय स्तरको कुरा गर्ने मात्रै स्थापित देखिन्छ त।
सुन्नुहोस् त, यदि पहिचानको कुरा गर्नेलाई स्वाहा बनाएको भए बालेनजीले कहिले पनि नलगाएको लुगा नदेखेको बाहिर धोती कुर्ता लगाएर किन जनकपुर जानुभयो त?
जनमतले
यदि पहिचानको होइन, सुन्नुहोस् पहिला, होइन सुन्नुहोस् भने एकदम भने त्यहाँ गएर के भने मधेसका छोडा,
बालेनले काहीँ म मधेसी हुँ भन्ने सुन्नु भएको छ तपाईँले? त मधेसको त छोरा हो, तर म मधेसीको मुद्दालाई मात्रै बोक्छु त भनेको छैन।
मधेसको एउटा कुरा सुन्नुहोस् न पहिला, होइन, र त्यहीको भाषामा कुरा, यदि पहिचानको कुरा थिएन भने उहाँ दौरा सुरुवाल टोपी लाएर जनकपुर जानु पर्थ्यो, नेपालीमा भाषण गर्नु पर्थ्यो र मलाई संहिता चाहिँदैन, हामी मधेसलाई मान्दैनौँ भनेर भन्नु पर्थ्यो नि त। तर उहाँले त जुन कुरा मधेस केन्द्रित दलहरूले पनि कहिले त्यति राम्रोसँग भन्न सकेका थिएनन् त्योभन्दा बढ्ता वाचा गरेर आउनुभयो, बुझ्नुभयो? त्यही भएर त्यो एजेन्डा बिल्कुल हराएको होइन, त्यो एजेन्डा त झन् स्थापित भएको र त्यो विजयको तिर लम्किएको पनि हो। किनभने एउटा मागै के थियो हाम्रो भन्दाखेरि कि देशको सर्वोच्च कार्यकारी पदमा एउटा मधेसीहरू पनि कहिले पुगुन्, आदिवासी पनि पुगुन्, जनजाति पनि पुगुन्, होइन, दलित पनि पुगुन्, र त्यो माग त अहिले पुरा पनि भयो, होइन। त्यो भएको हुनाले हामी खुसी पनि छौँ यो मामलामा कि देशमा प्रथम पटक भनौँ एक हिसाबले मधेसी मूलको प्रधानमन्त्री आउनुभएको छ। त्यो एउटा माग पुरा हुनु पनि हो, त्यो एजेन्डाको माग पुरा हुनु पनि हो एक हिसाबले। त्यो भएर यो एजेन्डा हराएको होइन, यो एजेन्डा झन् स्थापित भएको हो र अब हामी चाहिँ पुरा कहिले हुन्छ त्यो चरणमा प्रतीक्षामा बसेका छौँ।
यो समग्र यसो घटनाक्रम हेर्दा नि अब त फेरि कुराभन्दा कुरै कुरा आउँछ होइन। यो घटनाक्रम समग्रले यो प्रदेशलाई जोड दिने खालको नतिजा हो र भने
एकदमै हो, यदि प्रदेशलाई जोड दिने नतिजा नभएको, म त्यही त भन्दैछु, उहाँले प्रदेश
राष्ट्रिय स्वतन्त्र पार्टी र स्वयं बालेन्द्र शाहकै यसो इतिहास सम्झनुहोस्, प्रदेशलाई उहाँले मत जाहेर न अथवा भोटै नहालेको प्रदेशमा, अनि आफू मेयर भएपछिको त्यो घटना यसो सम्झनुहोस्, यो सबै हेर्दाखेरि त्यसतर्फ जोडिन्छ र यो
होइन, एउटा कुरा भन्नुहोस् त, उहाँहरूले त पार्टी पनि चाहिँदैन भन्नुहुन्थ्यो त, अनि किन पार्टीमा जानुभयो त? पार्टी त चाहिँदै चाहिँदैन, त्यो रासोपाले पनि गाली गरेको होइन त उहाँले, अनि किन जानुभयो त? पार्टीमै चाहिन्छ, पार्टी पनि चाहिन्छ, संविधान पनि चाहिँदो रहेछ, किन जानुभयो त? विचार के हुन्छ भन्दाखेरि उहाँहरूमा त्यति बेला म्याचुरिटी थिएन, बुझेको थिएन।
परिपक्वता।
बिस्तारै थाहा हुँदै गएपछि परिपक्वता आउँदै गयो, ए संविधान पनि चाहिँदो रहेछ है, पार्टी पनि चाहिँदो रहेछ है, आउँदै गयो। त्यस्तै गरी संहिताको मामलामा पनि भएको हो। विचार बदलिने कुरा हो, नबदलिने कुरा होइन, होइन। समझदारी आउँदै गएपछि विचार बदलिएको हो र त्यही भएर उहाँले जुन मत माग्नुभन्दा अगाडि जुन वाचा गर्नुभयो कि म यो यो एजेन्डाको लागि चाहिँ मलाई मत दिनुहोस्, जुन सम्बोधन गर्नुभयो त्यो चाहिँ एकदम पहिचानकै लागि हो, त्यो संहिताकै लागि हो, त्यो स्वायत्तताकै लागि हो, त्यसमा चाहिँ अन्यथा लिनै पर्दैन। त्यही भएर पनि उहाँलाई झन्डै झन्डै 2/3 मत पनि रासोपाले ल्याएको अहिले देशमा।
संविधान संशोधनको विषय पनि उठिरहेछ, त्यसमा तपाईँको केही सल्लाह छ?
त्यो कुरा चाहिँ बुझ्नु एकदम
नमागेको सल्लाह?
होइन। हाम्रो त धेरै सल्लाह छ, नभएको होइन, होइन। र हामीले योभन्दा अगाडि पनि संविधान संशोधन आवश्यक छ, यो यो मामलामा संविधान संशोधन गर्नुपर्छ भनेर हामीले पटक पटक माग पनि राखेका छौँ, ज्ञापन पत्र पनि बुझाएका छौँ, योभन्दा अगाडिको सरकारले पनि बुझाएका थियौँ विभिन्न कुराहरू, र अहिलेको सरकारले पनि हामी उपलब्ध गराउँछौँ कि यो मामलामा चाहिँ संविधान संशोधन हुनुपर्दछ। तर त्यो अग्रगामी दिशा हो हाम्रो चाहिँ, हामी चाहिँ पश्चिमगामी दिशाको कुरा गरिराखेका छैनौँ।
त्यो कैयौँले खास गरी अलिक पहाड केन्द्रित भनिने दल, खास गरी पुराना दल काङ्ग्रेस र कम्युनिस्टवालाहरू के भनिरहेछन् भने बालेन्द्र शाह संसदमा उपस्थित हुँदा दौरा सुरुवाल कोट टोपी नलगाएको भनेर आलोचना गर्छन्। अनि मधेस केन्द्रित तपाईँहरू चाहिँ, फेरि मधेस केन्द्रित भने फेरि तपाईँलाई रिस पनि उठ्यो, मधेस केन्द्रित भनिने तपाईँहरू त्यो बालेन्द्र शाह दौरा सुरुवाल कोट टोपी लाएर हिँडेको देख्दा चाहिँ के झ्वाक चल्छ कि चल्दैन?
ठिक छ, मलाई रिस उठ्दैन, ठिक छ, ठिक छ, ठिक छ। अब मलाई चाहिँ खासै चल्दैन नै भन्छु। किन चल्दैन भन्दाखेरि मेरो मान्यता के छ, मलाई जस्तै अहिले तपाईँले दौरा सुरुवाल लाउनु भन्नुभयो भने मलाई कुनै आपत्ति छैन, म एकदम मजाले लाउँछु, एकदम गर्वका साथ लाउँछु, होइन, म एकदम खोलेर टेलिभिजनमा भन्दैछु।
लाउनुहुन्छ,
तर फेरि त्यही कुरा मलाई बाध्यता बनाइयो भने ऐच्छिक हुनुपर्छ।
मतलब ऐच्छिक हुनुपर्छ,
त्यही कुरा फेरि बाध्य बनायो भने होइन, तपाईँ चाहिँ यहाँ यो कार्यक्रममा आउनु त्यो लगाएर आउनुपर्छ भने त्यहाँ चाहिँ म फेरि धोती कुर्ता लगाएर जान्छु होला,
त्यो चाहिँ पहिचानसँग
त्यो पहिचानसँग छ। त्यो चाहिँ बुलडोज गर्नु भएन कसैमा। त्यही भएर उहाँले के लाउनुहुन्छ उहाँको इच्छाको कुरा हो, त्यसमा हामीले चाहिँ यही तपाईँले लाउनुपर्छ भनेर भन्दैनौँ। तर एउटा कुरा के छ भन्दाखेरि जस्तै अब हामी नै यहाँ कुरा गर्दैछौँ, म हाफ प्यान्ट लगाएर त आएको छैन नि, एउटा मर्यादा हुन्छ, ठाउँको शोभनीय हुनु पर्यो, मर्यादा हुनु पर्यो, होइन।
शोभनीय हुनु पर्यो।
अब स्पोर्ट्स सुज लगाएर एकदम अन्तर्राष्ट्रिय मञ्चमा युएनमा गएर भाषण दिन थाल्ने हाफ प्यान्ट लगाएर त्यो त भएन नि। त्यतिसम्म चाहिँ कमसेकम ख्याल चाहिँ राखिदिनु पर्यो जस्तो लाग्छ मलाई।
एउटा कुरा बताउनुहोस् त सर, तपाईँलाई हम्बली रिक्वेस्ट मेरो, पृथ्वीनारायण शाहले यो सबै जातको फुलबारी हो भनेर उनले भने, सबै यो देशमा रहेका सबै फुल्न पाउनुपर्छ भने, तर पृथ्वीनारायण शाहहरूप्रति म खास गरी डाक्टर सीके राउत अलिक आक्रोशित हुनुपर्ने, एकदम नकारात्मक हुनुपर्ने के कारण छ बताउनुहोस् त? यो देश जो नेपाल छ उनले अगुवाई नगरिदिएको भए सायद हामी नेपाल भन्ने देश नरहन सक्थ्यौँ, हुँदैन थियो। किनभने 22-24 त्यस बेलाको यसो त्यस बेलाको परिवेश हेर्नु, संसारमा आएको जुन वेभ थियो, किन त्यो बढी नकारात्मक
मलाई लाग्छ तपाईँले यो प्रश्न गलत व्यक्तिलाई गर्दै हुनुहुन्छ। एउटा आम व्यक्तिको बुझाइमा पक्कै पनि पृथ्वीनारायण शाह आदरणीय पात्र नै हुन्, होइन। र मैले पनि त्योभन्दा धेरै अन्यथा चाहिँ लिएको छु, किनभने इतिहासको क्रममा, मानव सभ्यताको क्रममा एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्ने, विजय हासिल गर्ने र दमनहरू पनि गर्ने एउटा स्वाभाविक प्रक्रिया अन्तर्गतै पर्छ। भले हामीलाई दुःख लाग्छ, त्यही चल्छ, त्यही चल्छ है।
संसारमा? त्यस्तै ट्रेनै त्यही।
त्यो भएर त्यसलाई धेरै पटक म स्वाभाविक प्रक्रियाकै रूपमा लिन्छु। तर मेरो असन्तुष्टि हुनु वा आक्रोश हुनु किन स्वाभाविक छ फेरि, त्यो पनि फेरि किन स्वाभाविक छ भन्दाखेरि म चाहिँ होइन होइन
तपाईँको प्रारम्भ अलि आक्रोश जस्तो देखियो, ओहो डाक्टर सीके राउत किन यस्तो भन्ने नपरोस् भनेर म तपाईँकै खातिर यो प्रश्न फेरि पुनः दोहोऱ्याएँ।
होइन किन होइन, त्यो यस कारणले किनभने उहाँहरू चाहिँ विजेता पर्नुमा विजित पक्ष पऱ्यो क्या। त्यो भएर मैले चाहिँ अब खुसी मनाउने कुरा त हुँदैन, मलाई कसैले विजय हासिल गर्यो भने म खुसी हुनुपर्ने कुरा त होइन, त्यो भएर हो क्या। त्यो भएको हुनाले म अलिकति म होइन म भन्दैछु
तर तपाईँ कहाँ पराजित हुनुहुन्छ र? तपाईँ एउटा सम्मानित व्यक्ति, यत्रो पढे लेखेको व्यक्ति हुनुहुन्छ, तपाईँलाई मैले अतिथि बनाउने, त्यसमा पनि सत्य समाजमा यस अर्थमा कि तपाईँ यो समाजको स्थापित व्यक्ति हो, ज्ञानमय व्यक्ति, यो देशको होनहार नागरिक हो, यही मुलुकमा हुनुहुन्छ त हामीले त्यसकारण तपाईँसँग यो विषय उठाइरहन्छौँ, तपाईँलाई अनुरोध गरिरहन्छौँ।
होइन, मैले अब त्यसलाई पटक पटक पृथ्वीनारायणजीको कुरा पटक पटक पल्टाउनु पर्छ, कोट्याउनु पर्छ भन्ने कुरा चाहिँ होइन। त्यो इतिहासको एउटा कालखण्ड थियो, हुन्छ, इतिहासमा यस्तै हुन्छ, अगाडि बढ्ने हो, होइन। त्यो भएर त्यसलाई धेरै पटक कोट्याउनु पर्छ भन्ने छैन। र मैले एउटै समग्रमै भनेको म विजित पक्ष भएको हुनाले मैले चाहिँ दुःख मनाउन चाहिँ कमसेकम पाउनु पर्दछ एउटा कुरा, होइन।
ठिक, यसमा
र म कसरी विजित पक्ष भयो भनेर म एक लाइन मात्रै, दुई चार लाइन मात्रै भन्छु म। त्योभन्दा अगाडि काठमाडौँमा मधेसीहरूकै राज्य, त्यो धेरै इतिहासकारले भन्दैन, जयप्रकाश मल्ल मधेसी थिए र उसको यहाँ तिरहुतिया सेना भन्ने थियो। र अहिले जति यो सम्पदा हेर्नुहुन्छ नि, पाटन ढोका दरबार, हनुमान ढोका दरबार, रानी पोखरीहरू, दुनियाँदारी अधिकांश मल्ल राजाहरूले बनाइदिएका हुन्, जति पनि शाह वंशहरूले बनाएका होइनन्, यिनीहरूले विध्वंसै गरेका थिए एउटा कुरा। त्यो भएर जहाँ हाम्रो राजा थियो, मधेसी राजा थियो, मिथिलाको राजा थियो, तिनीहरूले पराजित गरेपछि म दुःखी हुन नपाउने।
राजा भन्दा आफ्नो राजाप्रति त सम्मानै रहेछ तपाईँको, ए मेरै भएको भए त हुन्थ्यो भन्ने जस्तो परिआयो क्या?
मोरङमा होइन एउटा कुरा, होइन एउटा कुरा। अर्को कुरा चाहिँ मोरङमा हाम्रो राज्य थियो, त्यहाँ पनि त्यस्तै भयो।
मतलब विराटको कुरा गर्दै हुनुहुन्छ, विराट राजा हो।
मकवानपुरमा होइन विराट मोरङै नाम थियो त्यति बेला। त्यसपछि यता मकवानपुरमा हाम्रो राज्य थियो, पाल्पामा थियो। अब त्यो सबै त विजित भए।
त्यो विजित भएको हुनाले चाहिँ त्यसमा कमसेकम दुःख त मनाउनु पाउनु पर्ने हो, स्वाभाविक प्रक्रिया भए तापनि मनाउनु पर्यो नि त, होइन?
मतलब पराजितले दुःख मनाउने कुरा।
त्यो
तपाईँहरू के अब एक ठाउँमा उभिने कसरतमा हो, जस्तो तपाईँ अनि त्यसै गरी महन्त ठाकुरजी, उपेन्द्र यादवजी वा राजेन्द्र महतो वा हृदय त्रिपाठी वा रेशम चौधरी, तपाईँ यसो चर्चा पनि गरे मैले सुनेको थिएँ, के हो त्यो सम्भावना छ?
अब यो धेरै अगाडिदेखि हामीले प्रयास गरिराखेका थियौँ, मोर्चाको नाममा होस् वा अन्य नाममा। दुर्भाग्यले निर्वाचनमा पनि त्यो सफल भएन, होइन? यति धेरै विवाद आयो कि खासै सफल भएन। अब अहिले पनि विभिन्न कुराहरू चाहिँ चलिराखेका छन्, तर खासै अगाडि बढेको जस्तो मलाई लाग्छ।
हो, तत्काल त्यस्तो सम्भावना छैन।
तत्काल अब जसपा नेपाल र लोसपा नेपाल त मिलेकै हुन्, होइन? कानुनी रूपमा पनि अब उनीहरूको निर्वाचन आयोगबाटै आइसक्यो। अरू पार्टीहरूको खासै मैले अहिले देखेको चाहिँ छैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सीके राउत, अध्यक्ष जनमत पार्टी। सत्य संवाद। नमस्ते।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।